जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न उर्जामन्त्री खड्काको चुनौती। गलत समाचार प्रकाशन नगर्न आग्रह, प्रमाणित गरे पुरस्कार दिने उद्घोष। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थतन्त्रको सबैभन्दा बढी हिस्सा ओगटेको कृषि क्षेत्रमा 3% मात्र वृद्धि, निर्माण क्षेत्र भने ऋणात्मक हुने अनुमान। र मुलपानी र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत निश्चितता गर्न सरकारलाई संसदीय समितिको निर्देशन। खेलकुदमा लगानी गर्न बजेट अभाव रहेको मन्त्रीको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको छ। डोल्पा जिल्लामा निर्माणाधीन जगदुल्ला अर्ध जलाशययुक्त 106 मेगावाटको जलविद्युत आयोजना निर्माण कार्यको ठेक्का आह्वानको विषयलाई लिएर ऊर्जा मन्त्री खड्का विवादित भइरहेको बेला आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिनुभएको हो। बुधबार काठमाडौँमा विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS शुभारम्भ गर्न आयोजित कार्यक्रममा मन्त्री खड्काले आफू संलग्न रहेको भनेर समाचार प्रकाशन भएको प्रति आपत्ति जनाउँदै आफ्नो संलग्नता पुष्टि गर्नेलाई पुरस्कार दिने घोषणा पनि गर्नुभयो। केही सञ्चार माध्यमहरूले आफूले राम्रो काम गर्न लागेको देखेर भ्रम पैदा गर्न गलत समाचार प्रकाशन गरेको उहाँको आरोप छ। उहाँले सत्य तथ्य भएर तत्काल कारवाही अघि बढ्ने भन्दै गलत कुरा गरेर आफ्नो पेट पाल्नेतिर नलाग्न आग्रह पनि गर्नुभयो।
काम गर्ने सिलसिलामा यो के भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। यो काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो? यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन। यसले देशलाई नोक्सानी गर्छ, तपाईँ आफैलाई पनि ठगिनुहुन्छ, तपाईँहरू आफै पनि ठगिनुहुन्छ। एकछिन रमाएर हुँदैन, पुस्ताौँलाई नोक्सानी गर्छ। के गर्न खोजे कि गर्न खोज्ने मान्छेहरूका प्रति यसो गर्ने अनि चाहिँ लुटामार चलिरहने यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ।
मन्त्री खड्काले बुढीगण्डकी, अप्पर अरुण लगायतका ठूला जलाशययुक्त आयोजना अल्पत्र परेको र यसको नाममा विदेश घुम्ने र जागिर खाने ठाउँ बाहेक अरू केही हुन नसकेको धारणा राख्दै सबै आयोजनाहरूलाई एकैसाथ अघि बढाउने गरी योजना तयार गरिएको जानकारी पनि दिनुभयो। यस्तै मन्त्री खड्काले नियमन आयोगले विद्युत क्षेत्रसँग सम्बन्धित सबै कुरा नियमन गर्नुपर्ने अत्यन्तै ठूलो दायरा रहेको भन्दै त्यो सम्पूर्ण दायरालाई कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिनुभयो। त्यसका लागि जनशक्ति कम छ भने त्यसमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। यसका साथै सरकारले लिएका लक्ष्यहरू पूरा गर्न आफूलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउँदै बजार सुनिश्चित भइसकेको अवस्था विद्युत उत्पादन 25,500 मेगावाट पुर्याउने सरकारको लक्ष्य वैज्ञानिक भएको दावी समेत गर्नुभयो। मन्त्री खड्काले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको ठूलो योगदान रहेको उल्लेख गर्दै ट्रान्समिसन लाइनहरूमा सँगै लिएर अगाडि बढ्ने गरेर कार्यविधि तयार गरिएको जानकारी समेत गराउनुभयो।
नियमन आयोगले यो विद्युत क्षेत्रसँग सरोकार सबै कुरालाई नियमन गर्नुपर्ने अत्यन्तै ठुलो दायरा छ र त्यो दायरालाई पूर्ण रूपले कार्यान्वयन गर्न सक्नुपर्छ। मेन पावरको कमी हो भने त्यो पनि गर्नु पर्यो। अल्मलिने अब हामीहरूलाई छुट छैन। सरकारले लक्ष्य लिएको छ। हिजो के भयो भन्दा पनि हिजो पनि धेरै भए, अझ हामीलाई कमी भयो। अब समय अनुसार हामीहरूले हामीलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले सरकारले निश्चित लक्ष्य लिइसकेको छ। अहिले साथीहरूले पनि भनिसक्नुभयो, यो 28,500 मेगावाट पुर्याउने डाटा वैज्ञानिक ढङ्गको छ। सायद यतिले पुग्दैन होला, अझ हामीहरूले यो समय बढी उत्पादन गर्न पनि सक्छौँ र हाम्रो बजार सुनिश्चित भइसकेको छ। अहिलेको बेला देखाएको छु हामीले ऊर्जालाई लिँदै गर्दाखेरि पर्यटन, कृषि जे जे भने पनि अहिलेको तत्कालीन अवस्थामा बजार सुनिश्चित भएका कारणले यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो उपयोग पनि दिनानुदिन बढ्ने लक्ष्यका साथ काम गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले नेपाल विद्युत प्राधिकरण लगायत ऊर्जा मन्त्रालय मातहत रहेका निकायहरूलाई नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको निर्णय ऐतिहासिक भएको बताउँदै यस लक्ष्यलाई पूरा गर्न सबैले हातेमालो गरेर अघि बढ्नु पर्नेमा जोड पनि दिनुभयो। यस्तै ऊर्जा क्षेत्रसँग सम्बन्धित कम्पनीलाई आइपिओ निष्कासनका लागि असहज भइरहेको गुनासो पनि गर्नुभयो। उहाँले विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त गरे पनि धितोपत्र बोर्डले रोक्ने गरेको भन्दै बोर्ड नै ठूलो भए आइपिओ स्वीकृतिका लागि किन विद्युत नियमन आयोगमा आउनुपर्ने भनी प्रश्न समेत गर्नुभयो।
साँच्चै नै 28,500 को कल्पना गर्दै गर्दा 2000 भन्दा बढी कम्पनीहरू हुन्छन् यहाँ र साँच्चै नै 2000 भन्दा बढी कम्पनीहरूको चाहिँ यो इआरसीले त्यो फाइल कसको सेयर कति किन्यो आज कति बेच्यो भनेर त्यही मात्रै हेर्दै जाने हो भने कहिले नियमन गर्ने भन्ने कुरा पनि ठुलो आउँछ। अर्को कुरा आइपिओमा हामीले स्वीकृति लिनुपर्छ र वास्तवमा भन्यो अब यो नियमन आयोगमा आइपिओको स्वीकृति लिन जानै पर्दैन भन्ने मलाई लाग्न थाल्यो, किनभने यहाँबाट स्वीकृति दिइसकेपछि स्वीकृत हुन्छ भन्ने हिसाबले हामी जान्छौँ। सेवनले अहिले 18 महिनादेखि रोकेर राखेको छ। वास्तवमा सेवन नै ठुलो हो भने हामी किन विद्युत नियमन आयोगमा आउनुपर्ने?
आयोगले सेवाग्राही निकायहरूका लागि प्रवाह गर्दै आएको सेवालाई प्रभावकारी बनाउन डिएमएस प्रणाली सञ्चालनमा ल्याएको हो। डिएमएस प्रणाली आयोजना मार्फत प्रदान गरिने सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई गुणस्तरीय, जिम्मेवार तथा जवाफदेही बनाउन मद्दत गर्ने विश्वास लिएको छ। उक्त प्रणाली लागू भएसँगै अनुमति पत्र, सेयरको सार्वजनिक निष्कासन, विद्युत खरिद बिक्री सम्झौता तथा संशोधन र सेयर संरचना परिवर्तन सम्बन्धी सम्पूर्ण काम कारवाही गर्न सकिने आयोगको दावी छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले पुस 27 गतेको राष्ट्रिय भेला मार्फत सडक आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। ललितपुरमा पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष सिंहले वर्तमान परिवेशमा निर्माण क्षेत्र सकसमा रहँदा पनि राज्यले निर्माण व्यवसायीहरूको समस्या समाधान नगरेकाले सडक आन्दोलनमा जान बाध्य भएको बताउनुभयो। उहाँले पुस 27 गते निर्माण व्यवसायीहरूको राष्ट्रिय भेला गरी सरकारलाई खबरदारी गर्ने योजना रहेको बताउनुभयो। भेलामा 77 जिल्ला र प्रदेशका प्रतिनिधिहरू रहने बताउँदै भेलाको विषयमा सरकारका सबै निकायलाई जानकारी दिएको पनि बताउनुभयो।
अहिलेको वर्तमान परिवेशमा निर्माण क्षेत्र अत्यन्त सकसमा छ भन्ने कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन। यहाँहरू सबैजना त्यसबाट एकदमै ज्ञात हुनुहुन्छ। र अहिले यो पुसको 27 गते नेपाल निर्माण व्यवसायी महासङ्घले राष्ट्रिय भेलाको आयोजना गरेको छ। 27 गतेको भेलाबाट हामीले अहिले वर्तमान परिवेशलाई दृष्टिगत गर्दै के कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णायक निचोड एउटा निकालेर सरकारलाई खबरदारी गर्ने, सरकारलाई सुसूचित गर्ने र हाम्रा जायज कुराहरूलाई चाहिँ प्राप्त गर्नको लागि मलाई लाग्छ हाम्रो यो भेला चाहिँ एउटा अभियान, यो अभियान चाहिँ आन्दोलनको रूपमा रूपान्तरित गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। अब 77 जिल्लाका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, 7वटा प्रदेशका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, एसोसिएट र हामी सबैले चाहिँ निर्माण क्षेत्रमा भएको विकृति, विसङ्गति र सरकारलाई, हरेक सरकारलाई चाहिँ आफूले सडकमै आएर आन्दोलित भएपछि, आलोचना गरेपछि मात्रै त्यसको सुनवाई हुने जुन परिपाटी छ, त्यो परिपाटीले गर्दाखेरि पनि हामी बाध्य भएका छौँ।
महासङ्घका अध्यक्ष सिंहले सकसमा रहेको निर्माण क्षेत्र सिमेन्ट उद्योगीहरूले उत्पादनलाई कटौती गरेर मूल्यमा गरेको कालोबजारीले थप मारमा परेको गुनासो पनि गर्नुभयो। उहाँका अनुसार सिमेन्ट उद्योगीहरूले सिमेन्टको मूल्य 500बाट 770 रुपियाँसम्म पुर्याएका छन्। यता नेपाल निर्माण उद्योग परिषदले निर्माण क्षेत्रमा देखिएको सङ्कुचन अन्त्यका लागि बक्यौता रकम भुक्तानी र भौतिक पूर्वाधार मैत्री वातावरण निर्माण गर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण गराएको छ। परिषदका अध्यक्ष बलिभद्र राणा सहितका पदाधिकारीले सार्वजनिक खरिद नियमावलीमा संशोधन, छड सिमेन्ट लगायतका निर्माण सामग्रीमा भएको मूल्यवृद्धिलाई ध्यान दिएर ठेक्कामा मूल्य समायोजन लगायत विषयमा पनि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको हो।
त्यसक्रममा प्रधानमन्त्री ओलीले निर्माण व्यवसायीको केही रकम भुक्तानी गरिसकेको र बाँकी रकम भुक्तानी प्रक्रियालाई सहज बनाउने गरी काम गर्न आफूले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराउनु भएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कृषि, वन तथा मत्स्य क्षेत्रको मूल्य अभिवृद्धि वृद्धि दर 3% हुने अनुमान छ। अर्थतन्त्रका कुल 18वटा औद्योगिक वर्गीकरणमध्ये 17 औद्योगिक क्षेत्रहरूको कुल मूल्य अभिवृद्धि वृद्धि दर धनात्मक रहँदा निर्माणजन्य वस्तुको आयातमा आएको गिरावटका कारण निर्माण क्षेत्र भने झिनो अङ्कले सङ्कुचनमा रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रारम्भिक अनुमान छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको यो वर्षको पहिलो त्रैमासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको साउनदेखि असोज महिनासम्ममा अर्थतन्त्रको सबैभन्दा बढी हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्रको मूल्य अभिवृद्धि वृद्धि दर 3%ले हुने प्रारम्भिक अनुमान रहेको छ। धान लगायतका वर्षे बालीको उत्पादनमा वृद्धि हुनुका साथै तरकारी तथा नगदे बालीहरू र पशुपक्षीजन्य उत्पादनमा भएको वृद्धिले यस क्षेत्रको कुल मूल्य अभिवृद्धिमा सकारात्मक प्रभाव परेको हो। समयमा मलको उपलब्धता, उन्नत बिउको प्रयोग तथा यथेष्ट मनसुनी वर्षा भएका कारणले पनि कृषिजन्य उत्पादनमा वृद्धि भएको हो। वर्षायामको बाढी र पहिरोले पुर्याएको क्षतिका कारणले कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धिमा उल्लेख्य वृद्धि हुन नसकेको कार्यालयले जनाएको छ। अर्थतन्त्रको दोस्रो ठूलो क्षेत्र थोक तथा खुद्रा व्यापार 0.5%ले मात्र वृद्धि हुने प्रारम्भिक अनुमान छ। कृषि तथा व्यापारजन्य वस्तुहरूको स्वदेशी उत्पादनमा भएको सामान्य वृद्धि तथा प्रमुख व्यापारजन्य वस्तुको आयातमा भएको सामान्य वृद्धिका कारणले व्यापार क्षेत्रको वृद्धि धनात्मक दिशा उन्मुख भएको हो। यस्तै आवास तथा भोजन सेवा क्षेत्रको 6.3% वृद्धिदर छ भने वित्तीय तथा बीमा क्षेत्रको मूल्य अभिवृद्धि वृद्धि दर 5.7% हुने अनुमान छ। कार्यालयका अनुसार प्रशासनिक सहयोगी सेवा क्षेत्रको वृद्धि दर 5.4% र पेसागत वैज्ञानिक तथा प्राविधिक सेवाको वृद्धि दर 5.1% रहने प्रारम्भिक अनुमान छ। विद्युत तथा ग्याससँग सम्बन्धित क्रियाकलापको सबैभन्दा धेरै वृद्धि दर 21.4% रहेको छ भने यातायात तथा गोदाम क्षेत्र 6.7% वृद्धि दर दोस्रोमा रहेको छ। कार्यालयका अनुसार गत आर्थिक वर्षको पहिलो 3 महिना र चालु आर्थिक वर्षको सोही अवधिमा अर्थतन्त्रका कुल 18वटा औद्योगिक वर्गीकरणमध्ये 17 औद्योगिक क्षेत्रहरूको कुल मूल्य अभिवृद्धि वृद्धि दर धनात्मक रहेको हो। निर्माणजन्य वस्तुको आयातमा आएको गिरावटका कारण निर्माण क्षेत्र भने झिनो अङ्कले सङ्कुचनमा रहेको प्रारम्भिक अनुमान छ। कार्यालयले यो वर्षको पहिलो त्रैमासिक प्रतिवेदनमा कुल गार्हस्थ्य उत्पादन जीडीपी आधारभूत मूल्यमा 3.4%ले वृद्धि हुने अनुमान गरिएको छ। कार्यालयका अनुसार यो त्रैमासिकमा अर्थतन्त्रको आकार बढ्नुमा कृषि उत्पादन, विद्युत उत्पादन तथा वितरण र पर्यटन आगमनमा भएको वृद्धिको प्रभाव हो। यसका साथै होटल क्षेत्रको कुल मूल्य अभिवृद्धिमा भएको वृद्धिले पनि अर्थतन्त्र विस्तारमा सहयोग पुर्याएको छ। यी क्षेत्र बाहेक यातायात क्षेत्र, स्वास्थ्य सेवा र सार्वजनिक प्रशासनका क्षेत्रमा भएको वृद्धिले पनि समग्र अर्थतन्त्रलाई बढाउन सहयोग गरेका हुन्। कार्यालयले यो अवधिमा बाढी तथा पहिरोको नकारात्मक प्रभाव परेको र निर्माण क्षेत्रको वृद्धि धनात्मक हुन नसकेकाले अर्थतन्त्रको विस्तार अझै माथि जान नपाएको पनि जनाएको छ।
लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटपुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ भने पनि 60 मिलिमिटरभन्दा कम हुने अनुमान छ। प्रस्तुत छ यसै विषयमा रहेर जलवायुविद डाक्टर धर्मराज उप्रेतीसँग गरिएको कुराकानीको छोटो अंश।
मनसुनमा नेपालमा औसतभन्दा अलिकता बढी वर्षा भयो। मनसुन सकेपछि पोस्ट मनसुनमा 80% जति वर्षा भएको अवस्था छ। त्यो भनेको चाहिँ अब यो अक्टोबर र नोभेम्बरको महिनालाई हामीले हेर्ने हो भने मङ्सिरभन्दा अगाडिको अवस्था, कार्तिक मङ्सिर, र अहिले हामी चाहिँ अब विन्टरमा प्रवेश गरेका छौँ। मङ्सिर 15देखि फागुन 15सम्मको अवधिलाई चाहिँ यो हिउँदे अवधि भनिन्छ। यो अवधिमा कम वर्षा हुने, औसतभन्दा कम वर्षा हुने भन्ने जल तथा मौसम विज्ञान विभागले जुन प्रक्षेपण गरेको छ त्यो प्रक्षेपण हेर्दा र विश्वका अन्य विभिन्न यो क्लाइमेटिक प्यारामिटरहरूलाई चाहिँ हामीले हेर्दाखेरि जस्तो एलिनोदेखि लालिनातर्फ उन्मुख भइराखेको अवस्था भनेर भनिएको छ। भनेपछि त्यो ट्रान्जिसनको फेजमा रहेको अवस्था, समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ। यो कम वर्षा हुने सम्भावना लगभग लगभग 45देखि 55% छ भन्ने पनि प्रक्षेपण भएको हुनाले वर्षा नहुने सम्भावना चाहिँ बढी भयो। र एउटा महत्त्वपूर्ण विषय के हो भने यो तेस्रो चाहिँ हिउँद हो जहाँ चाहिँ लगभग औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ भने दुईटा हिउँदमा चाहिँ 80% कम पानी परेको हामीले अनुभव गरिसकेका छौँ। भनेपछि पछिल्ला दुईटा हिउँदमा 80% भन्दा कम पानी पर्यो।
संसदीय समितिले काठमाडौँ स्थित मूलपानी क्रिकेट रङ्गशाला र विराटनगर स्थित गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चितता गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकले मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति सोनाम गेल्जेन शेर्पाले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्ग्याउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। समितिले राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरे आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन समेत दिएको छ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू Mulpani cricket ground, Girijaprasad cricket ground निर्माणको लागि स्रोत सुनिश्चित तथा गर्न अर्थ मन्त्रालयले निर्देशन दिने भनेर हाम्रो एउटा निर्देशन छ। र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्गाउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने भन्ने छ। र राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले यति निर्देशन चाहिँ आजको बैठकबाट हामी निर्देशन सरकारलाई र मन्त्रालयलाई निर्देशन दिन चाहन्छौँ।
समितिमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था, समस्या, चुनौती र भावी कार्ययोजना सम्बन्धमा छलफल भएको हो। बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका लागि सरकारसँग प्रविधियुक्त जनशक्तिको अभाव रहेको गुनासो गर्नुभयो। उहाँले पछिल्लो समय क्रिकेटमा बढेको लोकप्रियताले खेलेर पनि भविष्य बनाउन सकिन्छ भन्ने सन्देश प्रभावित भएको भन्दै खेलकुदलाई अब आर्थिक आर्जन र खेल पर्यटनसँग जोड्नुपर्नेमा पनि जोड दिनुभयो। सरकारले अहिले पूर्वाधार अघि बढाउने प्रयास गरिरहेको र स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पठाएको समेत जानकारी गराउनुभयो।
जुन किसिमको नेपालमा क्रिकेट खेलकुद अहिले निकै नै खेलकुदले पनि आर्थिक आर्जन गर्न सक्छ, पर्यटन विकास गर्न सक्छ, खेलकुद खेलेर पनि बाँच्न सकिन्छ, त्यो कुराहरू अगाडि बढिरहेको छ। अहिले क्रिकेटका खेल्ने खेलाडीहरू अहिले राष्ट्र जुन हाम्रो टिमबाट खेल्ने ए ग्रेडको बी ग्रेडको खेलाडीहरू महिनाको लाखौँ रुपियाँ कमाउने जस्तो देखिन्छ। फुटबलमा त्यस्तै छ, महिलाको फुटबलमा पनि त्यस्तै छ। के अरे अहिले विभिन्न सङ्घ संस्थाले पनि अहिले बिस्तारै बिस्तारै रोजगारी पनि सिर्जना गरिराखेको छ। त्यस कारणले हामीले अब यो पूर्वाधारको विषयमा हामी अगाडि बढाउन कोसिस भइराखेको छ। अहिले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि टेन्डर केही पनि भएको छैन। स्रोत सुनिश्चितता आएपछि टेन्डर अगाडि बढ्छ।
मन्त्री चौधरीले खेलकुद मन्त्रालयमा जम्मा 3 अर्ब 50 करोड रुपैयाँ बजेट रहेको र यो पर्याप्त नभएको भन्दै मन्त्रालयलाई प्राप्त बजेटबाट 1 अर्ब 32 करोड रुपैयाँ पुँजीगत खर्च रहेको जानकारी पनि बैठकलाई गराउनुभयो। त्यसमा 50 करोड रुपैयाँ एउटै मूलपानीमा र 60 करोड रुपैयाँ दशौं खेलकुदका लागि छुट्याएको र बाँकी 20 करोड रुपैयाँ किर्तिपुर रङ्गशालाका लागि छुट्याएको बताउनुभयो। त्यसमध्येको ठूलो योजना किर्तिपुर क्रिकेट मैदान स्रोत सुनिश्चितता नहुँदा अर्थ मन्त्रालयमा एक हप्तादेखि अड्किएर बसेको स्पष्ट पार्नुभयो।
खेलकुद मन्त्रालयमा टोटल बजेट 3 अर्ब 50 करोड रुपैयाँ। सबैभन्दा 21वटा मन्त्रालयमा सबभन्दा कान्छो मन्त्रालयको रूपमा होला जस्तो मलाई लाग्छ। त्यसमध्येबाट 50 करोड रुपैयाँ पुँजीगत, टोटल पुँजीगत हाम्रो मन्त्रालयमा 1 अर्ब 32 करोड रुपैयाँ पुँजीगत, 1 अर्ब 32 करोडको मोटामोटी हाम्रो पुँजीगत खर्च छन्। त्यसमध्येमा 50 करोड रुपैयाँ एउटै मूलपानीमा छ। 60 करोड रुपैयाँ दशौं खेलकुदको लागि छुटियाएको, त्यो पनि जोडेर। बाँकी 20 करोड रुपैयाँ कीर्तिपुर रङशाला, अनि अरूमा कुनै 5 करोड कुनै 1 करोड मिलाएर टोटल रुपैयाँ 1 अरब 32 करोड रुपैयाँ हामीसँग बजेट छ। ठुलो योजना भनेको कीर्तिपुर अहिले स्रोत संहिताका लागि अर्थ मन्त्रालयमा एक हप्तादेखि थन्किराखेको छ।
यस्तै मन्त्री चौधरीले काठमाडौँभित्र थप एउटा फुटबल रङ्गशाला, क्रिकेट रङ्गशाला र भलिबल कभर्ड हल आवश्यक रहेको भन्दै फुटबल मैदानका लागि काठमाडौँभित्र जग्गा हेर्न थालेको 2 महिना भइसक्दा पनि पाउन नसकेको गुनासो समेत गर्नुभयो। उहाँले खेलकुदका लागि नीतिहरू बाधक बन्दा मित्र राष्ट्रहरूले सहयोग गर्छु भनेको रकम पनि ल्याउन नसकिरहेको जिकिर गर्दै सबै रङ्गशालाहरू व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि 25 अर्ब रुपियाँ आगामी वर्षको बजेटमा आवश्यक रहेको समेत स्पष्ट पार्नुभएको छ। बुधबार पनि शेयर बजारमा वृद्धि कायम देखिएको छ। पछिल्लो साता लगातार वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार पनि 6.53 अङ्कको वृद्धि भएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2653.38 अङ्कमा उक्लिएको छ। गएको एक साताको अवधिमै नेप्से परिसूचकमा 76.88 अङ्कको वृद्धि भइरहेको छ। आज वाणिज्य बैङ्क, होटल र पर्यटन, म्युचुअल फन्ड, निर्जीवन बिमा, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचक उचालेको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 4.70%ले बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 2.53 र लघुवित्त समूहको परिसूचक 1.59%ले बढ्दा बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा वृद्धि आउँदा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि आएको छ। दिनभर 305 कम्पनीको 1 करोड 55 लाख कित्ता सेयर 6 अर्ब 40 करोड 89 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 20 लाख कित्ता सेयर 5 अर्ब 38 करोड 46 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा भने आज न्यादी हाइड्रोपावर कम्पनी अग्रस्थानमा छ। कम्पनीको 22 करोड 53 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार नाफिजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष श्रेष्ठले पछिल्लो समय पुँजी बजारमा अवाञ्छित गतिविधि भइरहेको गुनासो आएकाले बोर्ड त्यस्ता कार्यलाई नियमन र नियन्त्रण गर्न योजनामा रहेको बताउनुभयो। त्यसका लागि उहाँले बोर्डले पुँजी बजारलाई अटोमेसन प्रणालीमा लैजाने तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले नेपाली पुँजी बजारमा 70 लाख लगानीकर्ता रहेको भन्दै पुँजी बजारलाई थप व्यवस्थित बनाइने पनि बताउनुभयो। यस्तै पाइपलाइनमा रहेका आइपिओ निष्कासन 1-2 दिनभित्रै सुरु हुने जानकारी पनि दिनुभयो। त्यसका लागि 1-2 दिनभित्रै स्वीकृति दिने गरी काम अघि बढाएको बताउनुभयो।
अर्को सिस्टम इम्प्रुभमेन्टको कुरा छ, स्पेसली यो मोडर्नाइजेसन हो। अब 65-70 लाख लगानीकर्ता पुगिसके, अरू त्यो बाहेक हामीसँग एसोसिएटेड सेवा दिने स्टेक होल्डर्सहरू 200 प्लसै भइसकेको अवस्था छ। यी सबै कुराहरूलाई आफूले पनि इन्टरनली एउटा म्यानेजमेन्ट पर्सपेक्टिभमा र रेगुलेटरी पर्सपेक्टिभमा सर्भेलेन्सदेखि मार्केटको मोनिटरिङदेखि लिएर र अहिले जुन अवाञ्छित गतिविधिहरू जुन देखिन्छ बजारमा, ती सबै चिजलाई कन्ट्रोल गर्नलाई अब हामी अटोमेसनमा जानै पर्ने अवस्था छ। पाइपलाइनमा भएको आइपिओहरू अगाडि बढेको छैन भन्ने कुराहरू त सबैले सोधेको छ, त्यो स्वाभाविक पनि हो। त्यसमा चाहिँ अगाडि त बढिसकेको हो, खालि एप्रुभल नभएको अवस्था मात्र हो। अब अगाडि बढेको भन्नाले अब त्यो धेरै प्रक्रियाहरू हुन्छ र केही समय चाहिँ यत्तिकै आइडल बसेको अवस्थामा त्यसलाई अपडेट गर्न, भनौँ न, अद्यावधिक गर्नको लागि समय लागेको। हामीले चाहिँ प्रपोज कम्पनीजहरूबाट डकुमेन्टेसनलाई अपडेट गर्नुपर्ने, उहाँहरूबाट अझै जति मतलब इन्फर्मेसन लगायत डकुमेन्टका पार्टहरू, अब फर इक्जाम्पल अडिट रिपोर्ट अब यो पुस मसान्तसम्म त उहाँहरूले पाएकै अवधि नै हो। त्यसमा नि कतिले ल्याइसक्नुपर्छ, कति ल्याउनु पर्ने क्रममा छ। अब मलाई लाग्छ एक दुई दिनभित्रै यो क्रम अगाडि बजारमा आउँछ, एप्रुभलको स्टेजमा पुग्छ।
बोर्डका अध्यक्ष श्रेष्ठले पुँजी बजारमा देखिएका अनियमितताको नियमन तथा नियन्त्रणको विषयमा कामहरू गरिरहेको दावी गर्दै लगानीकर्ताको हितलाई मध्यनजर गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेतृत्वमा आइसकेपछि लगानीकर्ताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको धारणा समेत राख्नुभयो। अध्यक्ष श्रेष्ठले बोर्डको कार्यक्षमतालाई अभिवृद्धि गरी प्रभावकारी रूपमा काम गर्ने तयारी रहेको पनि जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनीतिक कारणले अड्किएको दावी गर्दै कतिपयले बिजनेसको रूपमा लिएको र कतिपयले माओवादीले तह लगाउने अन्तिम अस्त्रको रूपमा लिएकाले टुङ्गिन नसकेको पनि स्पष्ट पार्नुभयो।
विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। अझ एउटा प्रवृत्ति के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले सडकबाट राज्यलाई र राजनीतिक नेतृत्वलाई अब नसुधारिए शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने समेत बताउनुभयो। त्यस्तै कार्यक्रममा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसक्दा शान्ति आए पनि पीडाको समाधान हुन नसकेको बताउनुभयो। उहाँले राज्यको दायित्व सशस्त्र जनयुद्ध ताका मानिसहरू बेपत्ता कसरी बनाइए भन्ने कुराको जानकारी आम मानिसले पाउनु पर्ने भए पनि अहिलेसम्म पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले यो हक संविधानले समेत दिएको उल्लेख गर्दै मानिसहरू द्वन्द्वबाट पीडित भएकै अवस्थामा शान्तिबाट समेत पीडित हुनु परेको उल्लेख गर्नुभयो।
उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ।
म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले।
कार्यक्रममा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलले शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको बताउनुभयो। उहाँले पीडित अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबारे छुट्टै छुट्टै बयान दिने तर काम केही पनि नगर्ने कुराले शान्ति प्रक्रिया टुङ्गो लगाउन नसकिने पनि स्पष्ट पार्नुभयो।
आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवारी रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजोअस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ, यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन।
पूर्व मन्त्री खरेलले काम केही नगर्ने र कुरा मात्रै ठुला गरेर परिणाम नदिने भन्दै आरोप र प्रत्यारोपले समाधान ननिस्किने समेत जिकिर गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न उर्जामन्त्री खड्काको चुनौती। गलत समाचार प्रकाशन नगर्न आग्रह, प्रमाणित गरे पुरस्कार दिने उद्घोष। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थतन्त्रको सबैभन्दा बढी हिस्सा ओगटेको कृषि क्षेत्रमा 3% मात्र वृद्धि, निर्माण क्षेत्र भने ऋणत्मक हुने अनुमान। र मुलपानी र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चितता गर्न सरकारलाई संसदीय समितिको निर्देशन। खेलकुदमा लगानी गर्न बजेट अभाव रहेको मन्त्रीको गुनासो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,